विरुद्धमा म चाहिँ सदनमा आवाज उठाउनेछु भनेर चाहिँ यहाँहरूलाई मैले वचन दिएको पनि थिएँ। र अब सदन सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो सानो भिडियोमा चाहिँ मैले धरानको सर्दु जलाधारको मुद्दा, जुन मुद्दा चाहिँ लगभग 25 वर्ष पहिलादेखि, 25-26 वर्ष पहिलादेखि चाहिँ अन्यलतामा कहिले यता कहिले उता, कहिले व्यक्तिको कहिले सरकारको, कहिले सरकारको कहिले व्यक्तिको भन्दै भन्दै यसरी चाहिँ तपाईँको अदालतहरूमा चाहिँ विभिन्न समयमा विभिन्न तहमा निर्णयहरू हुँदै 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 जनतालाई एक खालको अन्यलता र दुःखको अनुभूति पनि भइराखेको अवस्थाबाट चाहिँ गुज्रिरहेको परिस्थिति थियो। त्यो चाहिँ मैले चुनावी तपाईँको चाहिँ नि प्रचार प्रसारका भेलाहरूमा पनि, सानसाना कार्यक्रमहरूमा पनि हाम्रो त्यो सम्बन्धित ठाउँ, विशेष गरी धरान 13, धरान 4 होइन, धरान 20 को तपाईँको चाहिँ नि के अरे क्षेत्रहरूमा प्रचार गर्दाखेरि मैले भनेको कुराहरू पनि थिए। अब यो 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष, 35औं वर्षसम्म, दशकौं दशकसम्म चाहिँ नि कुनै एउटा मुद्दा चाहिँ अदालतमा अड्किराख्ने हो पनि नभन्ने, होइन पनि नभन्ने भन्ने हिसाबले चाहिँ नि जनतालाई दुःख दिनु हुँदैन। यसको विरुद्धमा म चाहिँ सदनमा आवाज उठाउनेछु भनेर चाहिँ यहाँहरूलाई मैले वचन दिएको पनि थिएँ। र अब सदनको बैठकमा आवाज उठाउनुका लागि तयारी अवस्थामा रहिरहँदाखेरि ठ्याक्कै चाहिँ नि अब संयोग पनि भन्नु पर्ला, राम्रै भइदियो। र सम्पूर्ण यसमा बहस पैरवी गर्ने, तपाईँका चाहिँ नि जलाधारको पक्षमा बहस पैरवी गर्ने, जनताको पानीको मुहान संरक्षण गर्नुपर्छ भन्ने पक्षमा बहस पैरवी गर्ने तपाईँको चाहिँ नि के अरे कानुन व्यवसायीहरू लगायत तपाईँको चाहिँ नि के अरे यसलाई त्यो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने खालका हाम्रा धरानवासी तपाईँको चाहिँ नि के अरे अगुवाहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र जनसरकार मञ्च भन्ने एउटा संस्था छ, त्यहाँका हाम्रा दाजु दिदीहरूलाई पनि यो विषय पहिल्यैदेखि उठान गरिराख्नु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु, सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। अन्ततः यो अब त्यो तपाईँको न्यायालयमा दुईजना न्यायाधीश सहितको तपाईँको इजलासले गरेको जुन चाहिँ तपाईँको कहिले व्यक्तिको हुनुपर्छ भन्ने, कहिले सरकारको हुनुपर्छ भन्ने खालको जुन एउटा निर्णयहरू थिए, त्यो निर्णयहरूलाई चाहिँ अब अन्तिम तपाईँको चाहिँ के अरे टुङ्गो लगाएर फुल बेन्चमा चाहिँ निर्णय भएको छ। र फुल बेन्चमा निर्णय भइसकेपछि अब यो फेरि यो अब उपरान्त यो विषयमा कुनै होइन तपाईँको चाहिँ के अरे मुद्दाहरू लाग्ने होइन, रिटहरू लाग्ने र त्यसमा फेरि पुनः बहस गर्नुपर्ने अन्यलता, त्यो खालको कानुनी तपाईँको चाहिँ के अरे उपचार लाग्ने अवस्था रहेन र यो अन्तिम फैसला भएको छ। र सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु है। यो मेरो पनि धेरै लामो समयदेखिको यो चाहिँ एउटा मुद्दा रहिआएको थियो। म आफै पनि अत्यन्त खुसी छु यो विषयमा। र पहिला चाहिँ नि 313 बिघा 2 कट्ठा पाउने 18 धुर चाहिँ त्यो तपाईँको चाहिँ त्यति क्षेत्रफलको जुन त्यहाँ त्यो जङ्गल भनौँ न जलाधार, त्यो एरिया चाहिँ तपाईँको जलाधारमा कायम भइसकेको थियो। त्यो पनि विभिन्न चरणमा मुद्दा लड्दा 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 त्यो भएको थियो भने अहिले अब फेरि 32 कट्ठा, त्यसमा 313 धुर 2 कट्ठा तपाईँको चाहिँ के अरे पाउने 18 धुरमा त्यति क्षेत्रफलमा फेरि थप 32 कट्ठा थपिने भएको छ। र त्यही 32 कट्ठामा चाहिँ विभिन्न चलखेल थियो हैन, यो मेरो, यो तेरो, यो यता उता भनेर त्यो सट्टा भर्ना पाइसकेको हैन, अरूले पनि फेरि पुनः दाबी गरेको, अनि उनीहरूले फेरि जहिले दाबी गरिरहने, अनि यो लामो समय आइरहेको थियो। यो चाहिँ नि म नगर प्रमुख हुनुभन्दा तपाईँको चाहिँ नि के अरे 2-4 महिना अगाडिदेखि नै त्यो यो फेरि पुनः विभिन्न तहमा मुद्दाहरू दर्ता भए, फेरि एक चरणको चाहिँ त्यो खालको मुद्दा दर्ता भएर चाहिँ आइरहेको थियो भने अहिले यो टुङ्गो लागेको छ। र त्यो 32 कट्ठा जुन चाहिँ व्यक्तिले दाबी गरिरहेको थियो, त्यो व्यक्तिले दाबी गरिरहेको क्षेत्रफल पनि तपाईँको चाहिँ जलाधारमा जोडिएर आउने भएको छ। र अब तपाईँहरूले आफैले हिसाब गर्नुहोला, 313 बिघामा होइन तपाईँको 32 बिघा, 313 बिघा 2 कट्ठा पाउने 18 धुर क्षेत्रफलमा अब 32 कट्ठा फेरि थपिने भएको छ। र यसरी यो मुद्दा टुङ्गो लागेको कुरा एउटा गुड न्युज मैले सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो चासोको विषय राखेर जति पनि हेरिराख्नुहुने सम्पूर्ण शुभचिन्तक ज्यूहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अब त्यहाँनिर तपाईँको चाहिँ नि अब त्यो कारणले गर्दाखेरि रोका भएका जग्गाहरू होइन, त्यो धरानतिरको अमरहाट धरानतिरको चाहिँ तपाईँको 0 पोइन्ट लगभगसम्मको जग्गाहरू चाहिँ अब तपाईँको चाहिँ नि फुक्का हुने र अब त्यो त्यति क्षेत्रफल कायम गर्ने गरी चाहिँ तपाईँको चाहिँ नि अब फिता होइन तानेर अब तपाईँको चाहिँ नि सीमाङ्कन गरिने र त्यो सीमाङ्कनभन्दा बाहिरको उसमा चाहिँ अब आउँदो पुस्ताले दुःख नपाउने गरी तपाईँको चाहिँ नि सीमाङ्कनको क्षेत्रभित्र भइहाल्यो भनिसकेपछि त्यो सीमाङ्कनभन्दा बाहिरको भागमा चाहिँ तपाईँको चाहिँ आउँदो पुस्ताले दुःख नपाउने गरेको निर्णय भएको छ। र यसको जानकारी मैले गराउनका लागि आएको छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.